नेपाल राष्ट्र बैंक यतिबेला आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा जुटेको छ। बैंकले एक सार्वजनिक सूचना जारी गर्दै आगामी 10 असारसम्ममा सबै सरोकारवाला, विज्ञ तथा सर्वसाधारणलाई मौद्रिक नीति तर्जुमाका लागि राय सुझाव दिन अनुरोध गरेको छ। गत 15 जेठमा संघीय संसदको संयुक्त सदनमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट प्रस्तुत गरिसकेका छन्। सोही बजेटसँग तारतम्य हुने गरी मौद्रिक नीति बनाउनु पर्ने हुन्छ। केन्द्रीय बैंकको कार्यविधि अनुसार नयाँ आर्थिक वर्ष सुरु भएको 15 दिनभित्र मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने हुन्छ। जसअनुसार अब 15 साउनभित्र मौद्रिक नीति सार्वजनिक गर्नुपर्छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलको यो पहिलो मौद्रिक नीति हो। अर्थतन्त्रलाई मिहिन ढंगले बुझेका व्यक्तिका रूपमा चिनिएका गभर्नर भएकाले पनि उनले ल्याउने मौद्रिक नीति कस्तो हुनेछ भन्ने विषयमा सर्वत्र चासो छ। पछिल्ला केही वर्ष यता मुलुकको आर्थिक अवस्था कमजोर छ। विभिन्न राजनीतिक परिवर्तन भए पनि नेपालको अर्थव्यवस्था अझै सुधार हुन सकेको छैन। सार्वजनिक ऋणको चापले अर्थतन्त्रमा दबाव सिर्जना गरिरहेको छ भने व्यापार घाटा पनि क्रमशः घट्दै गएको छ। बाह्य क्षेत्रका सूचक सकारात्मक देखिए तापनि आन्तरिक अर्थतन्त्र अपेक्षित रूपमा चलायमान हुन सकेको छैन। त्यसैले आगामी आर्थिक वर्षको मौद्रिक नीति सुस्त अर्थतन्त्रलाई सक्रिय बनाउने र समग्र मागमा सुधार ल्याउने गरी आउनुपर्ने बताउँछन् अर्थशास्त्री ज्ञानेन्द्र अधिकारी।
अब तपाईँलाई कस्तो छ भन्दाखेरि अहिलेको बजेट जसरी आएको छ नि, त्यो बजेटलाई सपोर्ट गर्नको लागि आउनुपर्छ होइन।
हजुर।
बजेट एकदमै धेरै डिस्ट्रिब्युसनको बेसमा छ, भनेको वितरणमुखी छ क्या धेरै बजेट।
हजुर।
अनि त्यो भएको हुनाले गर्दाखेरि अब अलिकति मौद्रिक नीति चाहिँ टाइट भएरै आउनुपर्छ क्या, कन्ट्राक्सनरी मोनिटरी पोलिसी आउनुपर्ने हुन्छ होइन।
हजुर।
अनि किन भन्दाखेरि बजेटले जति एड्रेस गर्नु पर्यो त्यो भइरहेको छैन र ब्याङ्कमा लिक्विडिटी हाई भएको हुनाले झन् एक्सपान्सनरी भयो भने झन् लिक्विडिटी बढ्ने हो होइन।
हजुर।
अनि त्यो भएको हुनाले गर्दा चाहिँ अब कन्ट्राक्सनरी हुनु पऱ्यो, सबै टाइट गर्नु पऱ्यो र मौद्रिक नीतिका जुन औजारहरू छ नि, इन्स्ट्रुमेन्टहरू छ नि, त्यो इन्स्ट्रुमेन्टहरूलाई चाहिँ अब लाइक सिआरआर पनि अब बढाउनुपर्छ जस्तो लाग्छ मलाई, बढाउने टाइम आएको छ होइन।
हजुर। हजुर।
त्यो बढाउने र अब अलिकति इन्भेस्टमेन्टको लागि चाहिँ भएका केही डाइरेक्टिभ्सहरू छ सेन्ट्रल ब्याङ्कले जुन पहिला निकालेको, अब त्यसलाई चाहिँ अलिकति इन्भेस्टमेन्ट फ्रेन्डली बनाउनु पर्ने अवस्था छ कि लोनलाई जसरी पनि जाने, जस्तो पुरानो एउटा लोन छ भनेदेखि त्यसमा चाहिँ अब 2 वर्ष पछाडि चाहिँ फेरि अर्को भ्यालुएसन गर्दै गर्ने, अब त्यस गरेर त्यो जुन प्रोसिजर लामो छ नि त्यस्तो नराखिकन सजिलो बनाउने गरी चाहिँ गर्यो भनेदेखि चाहिँ बजेटलाई पनि सहयोग हुन्छ अनि इकोनोमीलाई पनि बुस्टअप हुन्छ जस्तो लाग्छ मलाई।
अर्थतन्त्रको दुईवटा महत्त्वपूर्ण नीतिगत पाटो हुन्छ। एउटा मौद्रिक नीति हो भने अर्को वित्तीय नीति अर्थात् बजेट कार्यक्रम। यी दुई नीतिहरूले समष्टिगत अर्थतन्त्रमा समन्वय कायम राख्दै आर्थिक स्थायित्व, विकास, रोजगारी, मुद्रास्फीति नियन्त्रण जस्ता लक्ष्य प्राप्तिमा योगदान पुर्याउँछन्। बजेट सरकारको कार्यकारी अङ्गबाट निर्माण गरिन्छ भने मौद्रिक नीति केन्द्रीय बैंकले जारी गर्छ। यी दुई बीचको समन्वयले मात्र देशको आर्थिक वृद्धि, मूल्य स्थायित्व, वित्तीय अनुशासन र सामाजिक समावेशिताका लक्ष्यहरू पूरा गर्न सकिन्छ। यदि यी दुई नीतिबीच सहकारी र समन्वय नहुँदा नीति कार्यान्वयन कमजोर हुन्छ भने आर्थिक लक्ष्यहरू हासिल गर्न कठिनाई हुन्छ। त्यसैले बजेट र मौद्रिक नीतिबीच गहिरो समन्वय अत्यावश्यक छ। तर यी दुई नीति निर्माण गर्ने नेतृत्व फरक फरक राजनीतिक पृष्ठभूमिबाट आएकोले बजेट र मौद्रिक नीतिबीच तारतम्य नमिल्ने हो कि भन्ने आशंका पनि छ। अर्थमन्त्री नेकपा एमालेका हुन् भने नवनियुक्त गभर्नर नेपाली कांग्रेस निकट व्यक्तिका रूपमा चिनिन्छन्। तर उपप्रधान तथा अर्थमन्त्री पौडेलले राष्ट्र बैंक तथा अर्थ मन्त्रालय दुई निकाय मौद्रिक नीति तथा वित्तीय नीति एकअर्कामा सन्तुलन कायम गरेर अगाडि बढ्ने बताए।
अर्थमन्त्री र गभर्नरको बीचमा, वित्त नीति र मौद्रिक नीतिका बीचमा त्यस प्रकारको दरारको खोजी गर्नेहरू आउने दिनमा निराश हुनेछन् भनेर म यहाँहरूका सामनेमा राख्न चाहन्छु। हामी समस्या केन्द्रित आफ्ना सीमाहरूभित्र रहेर समस्या केन्द्रित र समाधान उन्मुख सार्थक प्रयासमा सँगैसँगै अगाडि बढ्नेछौँ र मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनका निम्ति प्रयास गर्नेछ।
बजेट र मौद्रिक नीति फरक फरक निकायबाट सञ्चालन हुन्छन्। यद्यपि दुवैको साझा लक्ष्य अर्थतन्त्रको सुधार र समृद्धि नै हो। तसर्थ नीति कार्यान्वयनलाई प्रभावकारी बनाउन यी दुई बीच गहिरो समन्वय अपरिहार्य छ। यसले मात्र आर्थिक वृद्धि, मुद्रास्फीति नियन्त्रण, वित्तीय स्थायित्व र सामाजिक न्याय जस्ता प्रमुख लक्ष्यहरू हासिल गर्न सहयोग पुर्याउँछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।